तपाईँको नाम भन्नु न।
सुनमाया महरा,
सुनमाया महरा। तपाईँको छोरीको नाम?
देवीमाया महरा।
कति भयो आमा उहाँलाई यसरी दाम्लोमा बाँधेर राखिएको?
त्यो जन्मेपछि त्यत्तिकै नै पारेर राखेको। अब म एक्लो मान्छे कहाँ कहाँ कुद्नुपर्ने, अन्त हराएर हरेक भई अन्त दाम्लामा अल्झाइदिएपछि अन्त बसिरहन्छ आफू आउँदा।
जन्मेर कति वर्षको हुँदादेखि दाम्लोमा बाँधिएको केही याद छ?
त्यो त्यत्तिकै हो पहिलादेखि नै, यहाँ आएदेखिको चाहिँ दाम्ला लगाएको।
यहाँ आएदेखि कति वर्षको हुनुहुन्थ्यो त्यति बेला उहाँ?
त्यही 12-13 वर्षको।
त्योभन्दा अगाडि चाहिँ त्यसरी दाम्लो लाउनु पर्ने अवस्था थिएन।
त्यसो त एकदम थिएन चाहिँ, तर हराएको हराएकै खोजेको खोजै नै। अब दाजुहरू थिए, दिदीहरूले खोजेर ल्याउँथे। अब यहाँ आएपछि त दाजु पनि अब त्यस्तै भइगए, दिदीहरू पनि अर्का घरमा गए। अनि म एक्लोले के गर्नु त भनेर अल्झाउन थालेको।
अहिले उहाँ चाहिँ कति वर्षको हुनुभयो?
को
तपाईँको छोरी कति वर्षको हुनुभयो?
कति कति वर्षको भयो नानी यतिखेर? त्यो
38 वर्ष है कति भयो पुगिसक्यो।
त्यस्तै 38 वर्ष जस्तो भयो होला। त्यस्तै गरेको। अब के गर्नु, दुःख पाइयो, गरिदिने कोही छैनन्। छोरा जति मरिगए, म मर्नु पर्नेमा मेरो छोरा गए। मलाई सारा संसारले लाउन पनि मलाई दिएको छ, खान पनि दिएको छ। मैले के गर्नु अब त्यहाँदेखि? आफ्नो बुद्धि छैन, घर बनाउने आफ्नो क्षमता छैन, त्यस्तैमा बस्दैछौँ, खाँदैछौँ।
ओके आमा, तपाईँको छोरी बोल्नु पनि हुन्न, बच्चैदेखि बोल्नु हुँदैन थियो?
अह, नबोलेको।
अहिलेसम्म उहाँले एक शब्द पनि निकाल्न सक्नु भएको छैन?
अह, त्यही हो, उसका लयमा कहिले कहिले तातातुतु गऱ्यो, त्यति नै हो। भोक लागेको पनि छैन, तिर्खा लागेको पनि छैन, दियो खायो, नदिए बसिरह्यो, त्यस्तै छ।
अनि उहाँलाई दाम्लोमा बाँधेर राखिन्छ होइन त? यहाँ भित्र राख्दा चाहिँ, घरभित्र राख्दा चाहिँ कसरी राख्नुहुन्छ तपाईँ?
घरभित्र राख्दाखेरि चाहिँ उसलाई हावापानी आउँछ भनेर अन्त यता हावापानीको छेउमा राख्छु।
हामीले देख्यौँ तपाईँको घर पनि भत्किएको छ है, यो घर चाहिँ कसरी भत्किएको?
हात्तीले भत्काइदिएको, हात्तीले भत्काइदिएको।
कहिले कसरी भत्किएको?
त्यो अब 3वटा हात्ती आएको थियो अरे। म त बिमारी भएर पारी माइला छोरो पनि साह्रो साह्रै र उतातिर गएँ, कान्छो यहाँ बसेको, पवित्र रक्सी खाएर आयो कि के भयो, ऊ सुतेको सुतै भएछ। धन्न उसलाई चाहिँ भेट्टाएन छ। उतापट्टि मकै ड्याम्मै थियो, त्यो मकै भएपट्टि त्यही मकैमा अल्मलिएछ। एक बोरा नुन थियो, त्यो पनि छुएन छ, मान्छे पनि छुएन छ। मकै चाहिँ भक्कु खाएर अनि गाउँमा थाहा पाएछन् र अनि खेदाएछन्।
ए, जस मकैभित्र भएको कारण हात्तीले घरभित्र पनि विध्वंस गर्यो।
घर हो बार
त्यति बेला चाहिँ छोरी घरभित्र हुनुहुन्थेन?
थिएन, पारी मसँगै गएको, सँगै लगेको थियो
पारीसँगै जानुभयो। अनि तपाईँको छोरा पनि बित्नुभयो यही भदौमा, दुईवटा छोरा, एउटा छोरा भदौमा, अर्को छोरा असोजमा भन्नुभयो।
असोजमा। हजुर,
दुईवटा छोराहरूलाई के के भएको थियो?
अब माइला चाहिँलाई त अमरलाई त क्यान्सर नै हो। अब कान्छो चाहिँ पनि यत्रो झिँजा भइसकिगएको थियो। अनि पहिला नै पनि 2-3 महिना जति होइन नानी जेलमा बसेको, जेलमा गएर बस्यो। त्यहाँदेखि खुट्टा मुरमुर भएर सुन्निएर आयो। वरपर जा, काम गर्न जा भन्दा पनि नजाने। अन्त त्यस्तै रक्सी खाँदै बस्दै साथीभाइसँग हिँड्दै गर्दै थियो। खै त्यसको मती बिग्रियो कि न बुहारी पहिला हिँडी भनेर त्यस्तो भयो कि त्यो भगवान् जानोस्, हामी चाहिँ जान्दैनौँ।
बुहारी पहिलो गएपछि चाहिँ उहाँ झुन्डिनु भयो यही घरभित्र।
हजुर, त्यस्तै हो।
उहाँ बित्नु भएपछि चाहिँ यो घर भत्काएको कि यो भत्किएपछि चाहिँ उहाँ बित्नुभयो?
हजुर,
यो घर चाहिँ हात्तीले उहाँ बित्नु भएपछि भत्काएको कि पछि भत्काएको?
त्यतिखेरै भत्काइदिएको, त्यतिखेरै भत्काएको, तर नबितिकन नै भत्काएको, मर्नुभन्दा निकै नै अगाडि भत्काइदिएको। अन्त मैले यस्तो भएर जाँदै थियो, म त बिमारी भएर दुखेर सुतिरहेको थिएँ पारी। आमा आमा भन्नु, अन्त निको भयो भने, भएको छुइनँ त भने। अनि हात्तीले भत्काएको अरे नानी, बार्न लाइस् भन्दा अब बार्न लाउनुपर्छ नै मात्रै भनेर यता आयो। तैपनि अलिक दिन त वरपर हिँड्दै थियो। खोइ किन मती बिगाऱ्यो कि त्यसको जाने मौकै त्यस्तो थियो कि त्यो भगवानै जानोस्, म चाहिँ जान्न सकिनँ। अब माया त लाग्छ नि साफी, के गर्नु र।
मायाले थाहा भएन।
अहिले चाहिँ तपाईँहरू दुईजना मात्रै बसिरहनु भएको छ।
दुईजना मात्रै नातिहरू आउँछन्, खान्छन्, जान्छन्, बस्न डराउँछन्। बालकै छ, बुद्धि छैन। अनि जाऊ त जाऊ, खान चाहिँ आओ भन्छु, खान्छन् ओर्छन् जान्छन्। अहिले सानो चाहिँ आएको थियो, आमा मलाई 10 रुपियाँ दिनु न भन्नु, अन्त दिएँ भनेर कतातिर कुदो।
जुन पहिलो जानुभएको कान्छी बुहारी हुनुहुन्छ, उहाँले आफ्नो छोरा दुईजना छोरा होइन, दुईजना छोरालाई पनि एकचोटि पनि सम्झिनु भएको छैन, फर्केर एकचोटि कन्ट्याक्ट गर्ने प्रयास पनि गर्नुभएको छैन?
एकखेप आएर विदेशबाट आएर एकखेप आएर अनि नानीहरू लिएर गई। त्यहाँदेखि उता विदेश नजाने रहेछ। नानीहरूलाई गाडीमा चढाएर किसान चोकदेखि यता पठाएर ऊ चाहिँ पहिले हिँडेछ। त्यहाँदेखि अन्त मेरो छोरो तुलबुलियो। मैले जा नानी अर्को बिहा गर हेर भन्दा आमा म गर्दिनँ, मेरो छोरा बिरानो हुन्छ भन्थ्यो मसँग चाहिँ।
कति कति वर्षको भए नातिहरू दुईवटा?
नानी त्यो आइस चाहिँ कति वर्ष पुग्यो?
14 वर्ष।
14 मात्रै।
15 थियो।
त्यो सानो चाहिँ
त्यो 11। अब 12 भन्दा नि हुन्छ सानो, मेरो नातिसँगैको।
14 र 11 त्यस्तै होला नि।
14 र 11 वर्षको है। अनि दुई
त्यो डल्ले 12 भयो, अब पुग्यो भन्दा अब पुग्नु आँट्यो।
उहाँहरूलाई छोडेर जानुभएको चाहिँ कति वर्ष जति भयो?
अब आमा चाहिँले 1.5 वर्ष भयो होला हौ ठुली नि, पोहोर भदौमा त हो, 1.5 वर्ष भयो
पहिला गएको।
यो 1.5 वर्षको अन्तरालमा उहाँलाई छोराहरूको माया लागेर एकचोटि पनि फर्केर आउनु भएको छैन है?
पुरो। अब यहाँ अन्ततिर हिँडेपछि यहाँ आएर टेक्ने ठाउँै भएन। तैपनि आउँदा त छोरा थिए भन्थे, हामी केही गर्न थियौँ, आउन सकेको छैन।
छोराहरूलाई फोन गर्नुहुन्छ कि?
फोन त गर्दैछ, फोन गर्छे।
ए फोन गर्नुहुन्छ।
हिजो अस्ति सानो चाहिँ गएर दिदी चाहिँले पारी दिदी छ, त्यो दिदी चाहिँले लिएर गएछ। आमासँग पनि भेट गराएछन्। अनि जाउँ पारी आमा एक्लै हुनुहुन्छ, आमाले मलाई कराउनुहुन्छ, ल्याउनु भनेको छ भनेर अन्त लिएर आएछ। यतै छन् केटा।
तपाईँलाई यहाँ सहयोग चाहिँ कसले गर्नुभएको छ? सरकारी निकाय अथवा यहाँ स्थानीयहरू कसैले सहयोग गर्नुभएको छ अहिले पछिल्लो समय?
छिमेकीहरूले अब काठ दिने अरे, घर बनाइदिने अरे, सबै तपाईँहरूका मिले मताले अब मेरो केही छैन, त्यसै हुनाले घर बनाइदिन्छौँ हामी भन्नुभएको छ।
छिमेकीहरूले घर बनाइदिन्छु भन्नुभएको छ।
काठ दिएर।
ए सरकारी निकायबाट केही सहयोग गर्छु भन्नुभएको छ?
हजुर
सरकारी निकायबाट सरकारले केही सहयोग गर्छु भनेको छ?
खोइ अब के गर्नुहुन्छ नै, म त्यति बोल्न जान्दिनँ सरकारसँग। म
हिजो स्थानीय सांसद पनि आउनुभएको थियो अरे, प्रदेश सांसद, उहाँले केही भन्नुभयो तपाईँलाई घर बनाइदिन्छौँ हामी, यस्तो गरिदिन्छौँ भनेर भन्नुभयो?
भन्नुभएको छ। अब सबैजना यहाँ त्यहाँ गरेर बनाउनु पर्छ नै, यतिकै राख्नु हुँदैन भन्नुभयो।
ल हस् आमा, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर, नमस्कार। नमस्कार।
तपाईँको परिचय थोरै दिनुहोस् न।
मेरो बुद्धिलाल निरौला, मेक्लाजुङ वार्ड नम्बर 6 कसिनी घर र मेक्लाजुङ 6 नम्बरको वार्ड अध्यक्ष।
ओके, तपाईँ यो वडाको स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ अनि देवी महराको परिवारलाई चिन्नुभएको छ कति भयो तपाईँले?
यो चिनेको त हामीले धेरै वर्ष अगाडिदेखि चिनेको हो, चिनजान हो, पुरानो चिनजान हो।
उहाँलाई उहाँको यो अवस्थाबारे पछिल्लो समय मिडियाहरूमा रिपोर्टहरू पनि आइरहेको छ, स्थानीय मिडियाहरूले पनि कभर गरेका छन् होइन, अरू मिडियाहरूले पनि कभर गरेका छन्। उहाँलाई खासमा भएको चाहिँ के हो?
यो खास भएको के भन्दाखेरि उहाँको परिवार पहिलादेखि गरिब अवस्था हो, धेरै पहिलेदेखि नै उहाँहरूका छोराहरू हुनुहुन्थ्यो, छोराहरू जन्मन गर्नुहुन्थ्यो, बनीबुतो गर्नुहुन्थ्यो। त्यतिखेरसम्म चाहिँ घरमा सन्तुष्टि साथ बसेको र हामीहरू त्यति खास चासो ल्याएको थिएनौँ। जब उहाँको घरका जुन गर्ने नै छोराहरू मृत्यु भएर जानुभयो, त्यस पछाडि मिडियाकर्मी, जनप्रतिनिधि सबैले चाहिँ यो घरमा चाहिँ समस्या पऱ्यो भएर चाहिँ हामीहरूले खोजी पनि गऱ्यौँ र उहाँहरूले हारगुहार नगरे पनि पत्रकारहरूको माध्यमबाट अलि सर्वेक्षण भयो, अलि धेरै ठाउँ प्रचार पनि भयो। जनप्रतिनिधिहरूले पनि पत्रकार लगायत अगुवा मान्छेहरूसँग समन्वय गरेर के गर्न सकिन्छ भनेर विभिन्न ठाउँमा छलफल पनि भए र छलफल भएर यसलाई के गर्न सकिन्छ भन्ने कुरामा अहिले तत्कालको लागि उहाँहरूलाई खाना लाउनको लागि व्यवस्थापन गरौँ भनेर समन्वय गरेर केही उहाँहरूले खाना पनि अहिलेको लागि त्यति समस्या छैन, लाउनलाई पनि समस्या छैन। तर उहाँको दर्दनाक कस्तो छ भने परिवार उहाँका दुईजनै छोरा एकै साल बित्नुभयो। बुहारी पनि अब धान्न नसकेर उहाँले पनि अब यो घरबाट हुँदैन भनेर उहाँले नि आफ्नो बाटो लाग्नुभयो। अब सन्तानको रूपमा भनेको अब बुढी आमा हुनुहुन्छ, अरू एउटा छोरा भएका नि पाहाडतिर हुनुहुन्छ, उहाँ पनि सुस्त मनस्थिति हुनुहुन्छ। अब छोरी देखिहाल्नुभयो, यो पहिलेदेखि नै यसरी बाँधेर राखिन्थ्यो, हामीले देखिने किन नबाँध्ने भन्दा पनि, तर उहाँ बाँध्ने भन्दा पनि सानो तेन्द्रोले बाँध्दा नै अडिनुहुन्छ। अब उसले फुकाउने पनि होइन, तपाईँले पैसा दिनुभयो भने चिन्नुहुन्न, बोलाउनु भयो भने बोल्नुहुन्न। अब कहिले कहिले एक्लै भरभराउनु चाहिँ हुन्छ, तर उहाँको होसको कुरा छैनन्। अब दैवले के गर्छन् भने जस्तै अब हात्तीले पनि त्यही घरमा दुःख दिएको हामीले पनि देख्यौँ, हामीले पनि हेऱ्यौँ, घर सर्पष्ट लडाएको थियो। अब हरेक पीडा भयो होला, त्यो एकजना भाइ जुन घर परिवार चलाउने भाइले चाहिँ आत्महत्या गरेर त्यही घरमा त्यो पनि हेऱ्यौँ। अब सबै भन्दाखेरि यसको वर्णन गर्दाखेरि नै आफ्नो हृदय नै काटेर आउँछ। अब यसलाई के भन्ने र, हामी जनप्रतिनिधिले पनि सबै यस्ता हेर्ने धेरै ठाउँ छन्, तर सबैभन्दा दर्दनाक परिवार चाहिँ यही लाग्छ। अब यसमा हाम्रो वार्डले गर्न सक्ने भनेको त के छ र? अब चाहिँ हामीले चाहिँ यो जनताको आवास कार्यक्रम अन्तर्गत एउटा घर बनाउने कार्यक्रममा चाहिँ यो घरलाई पनि पार्ने कुरासम्म चाहिँ भएको छ। अरू त्यस्तो खास कुरा केही भएको छैन। हामीहरूले जुन जनप्रतिनिधिले गर्नुपर्ने, यहाँको अगुवा मान्छेहरूले गर्नुपर्ने, त्यसभन्दा पनि सबैभन्दा यहाँ पत्रकारहरूले चाहिँ थोरै समाचारलाई चाहिँ धेरै ठाउँमा चाहिँ पुर्याइदिएर चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ यहाँ सहयोग गर्ने मौका पाउनुभएको छ। त्यसमा चाहिँ म सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिले त गरेको कुरा त हामीले त धन्यवाद पाउनुभन्दा पनि यस्ता धेरै समस्याहरू छन्। हामीहरू त यहाँ आएर हेर्ने, अब सबैलाई दिएर नै नसकिने, यस्ताको बजेट पनि खास धेरै छुट्टिएको हुँदैन। अब रही भए पनि यहाँ परिवारलाई खाना र बस्न लाउनको चाहिँ सुविधा होस् भनेर हामीले पहल गरिरहेका छौँ। यसमा हरेक ठाउँबाट चाहिँ आश्वासनहरू पनि आएका छन्।
जस्तो खाना र बस्नुभन्दा पनि उहाँहरूलाई चाहिँ आवासकै चाहिँ अहिले एकदमै आवश्यकता देखेको छु मैले पनि, किनभने भत्केको घरलाई बारेर पनि उहाँहरू फेरि अलिकति हुन्छ नि दुःख जेलो गरेर बस्नु भएको छ। यसको लागि चाहिँ स्थानीय तहबाट केही गर्न सकिन्न होला?
स्थानीय तहबाट गर्न सकिने कुराहरू त हो नि, तर यस्ता घर परिवार धेरै छन्। यसमा हाम्रो बजेटमा चाहिँ यसपालिको हामीहरूले डाटा लिँदैछौँ, यस्ता घर परिवार चाहिँ कति छन् र कसो गर्न सकिन्छ भनेर हाम्रो गाउँपालिकाको भ्याउने बजेटले पनि केही गर्ने र प्रदेश केन्द्रसँग पनि पहल गर्ने भन्ने कुरा छ। तर सरकारको नीति अनुसार चाहिँ सबै घर परिवारलाई दिन सक्ने गरी स्थिति छैन। अलि यो मेक्लाजुङको यो अलि हाम्रो वार्ड नम्बर 6 लगायत धेरै दुर्गम एरियाहरू धेरै छन् र यस्ता गरिब दलित बस्तीहरू पनि धेरै छन्। अब जनताको आवास कार्यक्रमबाट चाहिँ दलितहरूलाई घर परिवारलाई दिने कुरामा यसपालि पनि हाम्रो मेक्लाजुङमा 5वटा घर परेका छन्। 5वटा घर परेकोमा यस्ता यस्ता घर छान्दा पनि हाम्रा धेरै घर पर्ने भएकोले छान्न पनि समस्या परिरहेको छ। अब वार्डमा त केही गर्न नसके तापनि गाउँपालिकाको पहलबाट यस्ता परिवारलाई छनौट गरेर केही गर्ने चाहिँ हाम्रो योजना चाहिँ हामी बनाउँदैछौँ भर्खर।
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ यामबहादुर गजमेर। मेरो घर यहीँ नै एक कालीझोडीमै पर्छ, मेक्लाजुङ 6 कालीझोडीमै। म यो अहिले यी आमाको घर बनाउने निर्माण समितिको अध्यक्ष।
जस आमाको यो दुःख देखेर तपाईँहरू सबैजना मिलेर एउटा समिति नै खडा गरेर चाहिँ घर बनाउँदै हुनुहुन्छ, उहाँको आवास निर्माण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कसरी जुट्यो यसमा सहमति, कसरी जुट्यो र कसरी सुरुवात भयो यो कुराको?
यसमा मुख्य सुरुवात चाहिँ यो मेक्लाजुङको युवा मञ्च भन्ने एउटा संस्था छ। त्यो युवा मञ्चले पहल गर्यो। त्यो पहल गरेपछि आमैलाई धेरैले राहत पनि दिनुभयो, चामल ल्याइदिनु भयो, तेल ल्याइदिनु भयो, कपडा ल्याइदिनु भयो र पैसा पनि लिएको छ र 7,000 पैसा मलाई राख्न पनि दिनुभएको छ। त्यो किन मासिन्छ हराउँछ भनेर 7,000 रुपियाँ मलाई राख्न दिनुभएको छ। त्यो पैसा अब मैले यहाँ घर बनाउँदाखेरि अब खर्च गर्नुपर्ने छ, त्यसको हिसाब किताब क्लियर गरिदिनु पर्ने छ। र अब दुःख दर्दनाक देखेर अब हामीलाई त छिटो पीडा थियो, तर एक्लैले कुनै पनि काम गर्न नसकिने रहेछ। र मुख्यतः सङ्घ संस्था र स्थानीय सरकार, सङ्घ सरकार सबैको पहल हुने हो भने फेरि यस्ता पीडितहरूलाई गर्न सकिने रहेछ। अहिले म आफैलाई पनि के हुन थाल्यो भने धेरै साथीहरू, धेरै पत्रकार साथीहरू आउनुभएको छ। त्यसले गर्दाखेरि धेरै राहतको महसुस हामीलाई भएको छ। अब यसले गर्दाखेरि परिवार आज छोरो गुम्यो भनेर अब आमाले त्यत्रो चिन्ता पनि छैन, तर छोराहरू देशैभरि छोराहरू रहेछन् भन्ने आमाले पनि एउटा अनुभूत गर्न थाल्नु भएको छ। र मुख्य कुरो अब यो घर बनाउने, म यो सामुदायिक वनको अध्यक्ष पनि छु। अब त्यो सामुदायिक वनको अध्यक्षमा अब त्यसको क्राइटेरिया हुन्छ, त्यसको विधान अनुसार हो भने अब निःशुल्क विपन्न परिवारलाई निःशुल्क काठ दाउरा दिने प्रावधान छ। त्यो पनि म काठ उपलब्ध गराउने मा प्रतिबद्धता छ। म निर्णय नै गरेर त्यो गरिबी न्यूनीकरण भन्ने एउटा ऊ छ, त्यसमा म गर्ने तयारी छु र हाम्रो समूहले त्यो गर्दैछ।
हस्, यो विपन्न परिवारको लागि तपाईँले गरेको यो महान कार्यलाई हामी सल्युट पनि गर्छौँ र तपाईँलाई यो कार्य सफलताको लागि शुभकामना पनि दिन्छौँ। यदि देश विदेशमा बस्ने हाम्रा दर्शकहरू जो विशाल हृदय भएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूले यदि सहयोग गर्न चाहनुभयो, यो देवी महरा र सानुमाया महराको आवास निर्माणमा सहयोग गर्न चाहनुहुन्छ भने उहाँले कसरी सहयोग गर्न सक्नुहुन्छ?
अब हामी एउटा यो विपन्न परिवारको एउटा खाता खोल्छौँ। खाता खोलेर त्यो खातामा सबैले सङ्घ संस्था देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले यो पीडा देखेर सहयोग गरिदिनु भयो भने अब हामीलाई राम्रो हुनेछ र उहाँ परिवारलाई पनि राम्रो हुनेछ।
अहिलेसम्म खाता खोल्नु भएको छैन।
खाता खोलेको छैन, खाता खोल्न तयारी छौँ हामीहरू।
खाता खोलेपछि हामी फेरि पनि हाम्रो दर्शकहरूलाई अपडेट गराउँछौँ।
हुन्छ हजुर।